पाल्पामा विगत 4-5 वर्ष यता गाईपालन व्यवसायमा युवाको आकर्षण बढेको छ। मस्याम, मदन पोखरा, बौघा, पोखरा थोक, रामपुर, खालीवन लगायत 16 स्थानमा 5 देखि 70 वटा सम्म गाई फार्म स्थापना भएका छन्। यस्तै 12 स्थानमा समूहबाट व्यावसायिक डेरी पकेट कार्यक्रम सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीबाट फर्केर गाईपालन व्यवसाय सुरु गरेको व्यवसायीहरू बताउँछन्। युवाहरूले सानो लगानीमा सुरु गरेको गाईपालन विस्तार गर्दै लगेका छन्। परिश्रम गर्ने हो भने आफ्नै देशमा बसेर प्रशस्त कमाउन सकिने युवा व्यवसायीहरूको भनाइ छ।
मलाई पनि नेपाल गएर केही गर्न पाए हुन्थ्यो जस्तो महसुस भइरहन्थ्यो। गरेको सुरुवात गर्दाखेरि मैले 3वटा गाईबाट सुरुवात गरेको थिएँ र हाल आएर मसँग 23वटा माउ बाछा बाछी छन्। र यो व्यवसाय चाहिँ एकदम राम्रो छ। यसमा चाहिँ मैले अहिले चाहिँ मेरो मासिक चाहिँ 3200 लिटर जति हुन्छ दैनिक दुध चाहिँ हाम्रो 3200 लिटर छ मासिक। र यसमा चाहिँ मैले 1,30,000देखि 1,50,000को सेरफेरमा जे होस् भइरहन्छ आम्दानी।
युवा कृषकहरूले व्यावसायिक गाइपालनबाट मासिक 30,000 देखि 80,000 सम्म आमदानी गर्ने गरेका छन्। जिल्ला पशु सेवा कार्यालयमा 73 वटा पशु फर्म दर्ता भएका छन्। पाल्पा पछिल्लो समय दुधमा आत्मनिर्भर हुँदै गएको र पोखरा, काठमाडौँ लगायतका बजारमा निर्यात हुँदै आएको समेत पशु सेवा कार्यालयले जनाएको छ। जिल्ला पशु विकास कार्यालयले व्यावसायिक फर्मलाई प्रोत्साहित गर्न 1 लाखदेखि 2 लाख रुपियाँसम्म अनुदान दिने गरेका कारण पनि यो व्यवसाय विस्तार हुँदै गएको पशु विकास कार्यालयका प्रमुख तुलसीराम भण्डारी बताउनुहुन्छ।
यो व्यावसायिक पशु पालनको त्यहाँ विस्तार भइरहेको छ र अहिले जिल्लाका विभिन्न ठाउँहरूमा यस्ता किसिमका फार्महरू 73वटा जिल्ला पशु सेवा कार्यालयको अभिलेखमा दर्ता भएका छन्।
जर्सी क्रस र होलिस्टान गाईले एक पटकमा 16 देखि 18 लिटरसम्म दुध दिने गर्दछ। केही वर्ष यता मेसिनले गाईको दुध दुहुने प्रविधिको विकाससँगै कृषकलाई समयको बचत समेत भएको पाइएको छ। पशु विकास कार्यालयले दुध दुहुने मेसिन, चिलिङ भ्याट, डिफ्रिज, घाँसको बिउ र बिरुवामा समेत अनुदान सहयोग गर्ने गरेको छ।
लगभग उत्पादन 300 लिटर प्रतिदिन छ र हामी 4जना मान्छे खटेर यो उत्पादन गर्न सफल छौँ।
व्यावसायिक गाई पालन सुरु भएपछि जिल्लामा वार्षिक 46,317 मेट्रिक टन दुध उत्पादन हुने गरेको छ। इमेज समाचारको लागि पाल्पाबाट सीता पाण्डेको रिपोर्ट।